फर्सी नेटवर्क हेर्न कै लागी।
जसको हात फोटो छ त्यसकै हातले
यो एउटा हात चाहिँ दुईजनाले ह्यान्डसेक गरेको होइन त यो?
ह्यान्डसेक गरेको, व्हाइट सिमेन्टबाट बनाएको। यहाँ राखिन्छ, यसलाई यहाँ राखिन्छ होइन, यस्तो गरी गरिन्छ, टक्क भएर यस्तो हुन्छ सबै काठमा। सकेसम्म केपी ओलीदेखि हरेक नेताको मैले फोटो सबै खिचेको छु। पहिलोचोटि विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि फ्रेमिङको ठुलो फ्रेमिङ मैले नै बनाइदिएको हो।
च्याङ्बा लामा भनेर चिन्नुलाई 25 वर्ष हामीले सङ्घर्ष गऱ्यो। अहिले च्याङ्बा लामा भनेर जुन उहाँलाई चिन्नुहुन्छ नि, यो गर्नुको लागि हामीलाई 25 वर्ष लाग्यो।
एकदम नचलाउनुहोस् है। अब यस्तो कलर पनि गर्न सकिन्छ, यस्तो चिज पनि हुन्छ। यस्तो वेडिङको अब तपाईँको बिचमा फोटो राखेर यता दुई दायाँ बायाँ गर्नु पनि मिल्छ। सपोर्ट नभएर नि म अलिकति पछाडि परेको हो, नत्र म उहिले अगाडि बढ्ने मान्छे हो है। अझै अगाडि बढ्थेँ भने अझ छिटो हुन्थ्यो, हरेक कुराहरू भनौँ न कति डेभलप भइसक्थ्यो भन्ने मेरो सोच हुन्थ्यो। अझ पनि मैले खासै भने त्यसै पैसा कमाउनु त सकेको छैन। जो छोरीहरूले चाहिँ पढाउनु पाएको छु, उनीहरूलाई खुसी पार्नुभयो, त्यही नै खुसी चाहिँ। यो सबै म आफै डिजाइन मेरो आफ्नै मानिसले बनाएको हो। यो चारपट्टि जोड्ने स्टिच जान्छ, स्टिचबाट टक्क गर्छ। तपाईँको अब रनिङ फ्रेम काट्नु पऱ्यो भने, रोल फ्रेम काट्नु पऱ्यो भने चाहिँ सबै यसले गर्छ हिँड्छ। खासै हुन्छ कलर। मेन पहिला चाहिँ फिनिसिङ गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ, यो कलर गर्नु चाहिँ खासै टाइम लाग्दैन।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्ते, तपाईँ यति बेला फर्स्ट नेटवर्क हेरेर बसिरहनु भएको छ। फर्स्ट नेटवर्कको नयाँ एपिसोड लिएर म सुशीला उपस्थित भइसकेकी छु र आजको नयाँ एपिसोडमा मसँग कुराकानी गर्नका लागि विगत लामो वर्षदेखि क्यामेरा पछाडि बसेर, पर्दा पछाडि बसेर विभिन्न सेलिब्रिटी, विभिन्न नेता र विभिन्न व्यक्तिहरूलाई पर्दामा उतारेर एउटा फिल्ममा राम्रो देखाइरहनुभएका, फोटोग्राफीलाई आफ्नो प्रोफेसन बनाएर अघि बढिरहनुभएका निकै हँसिला मिजासिला च्याङ्बा लामा दाई हुनुहुन्छ। आउनुहोस्, उहाँसँग आज हामी उहाँको स्टुडियो पनि भ्रमण गर्नेछौँ र उहाँसँग उहाँको प्रोफेसनको विषयलाई लिएर कुराकानी गर्नेछौँ। सो आउनुहोस्, स्वागत गरौँ। दाई, स्वागत छ हजुरलाई।
नमस्ते।
निकै हँसिलो भएर बसिराख्नु भएको छ, यस्तो बिजी स्केड्युल, यस्तो बिजी हुँदाहुँदै पनि के हुँदा यो हजुरको खास विशेषता के हो?
खास विशेषता भने नि अब हजुरकै माया होइन, सबैको माया र सपोर्ट पाइरहेको छ, यसरी नै हौसला खुसी लागेको छु। अझ हौसला खौसला जति मलाई हौसला खौसला हुन्छ त्यति मलाई दिमागमा एकदम नयाँ नयाँ चिजहरू क्रिएटिभ गरिरहन्छु म। एकदम यो जे होस् नयाँ चिज लिएर आउने कोसिसमा छु र सकेसम्म सबैले मन पराइदिएको छ। अझै पनि माया पाइरहेको, सपोर्ट पाइरहेको होइन। यो के छ भने CB Mount Framing and Centre Private Limited हो र व्यक्तिगत फोटोग्राफरमा भइहाल्यो। किनभने मलाई प्रेरणा दिने भनेको अहिले विकी श्रेष्ठ भन्ने थियो एउटा बाबुबाजा श्रेष्ठ भनेपछि हाम्रो सिन्धुपाल्चोकै मान्छे हो होइन। अनि उहाँले प्रेरणा बनाए। त्यस साथसाथै अनि हाम्रो राजेश श्रेष्ठलाई भेटेपछि अझै प्रेरणा भएँ र अनि गर्दा जाँदा अब भनौँ न जस राम्रो भएको छ, खुसी लाग्छ।
दाइ, हजुरको काम त हामीले धेरै अगाडिदेखि हेर्दै आएको, यति राम्रो काम गर्नुहुन्छ। आज हामीले स्टुडियो पनि भिजिट गऱ्यौँ भने यति राम्रो राम्रो फोटोहरू, यति राम्रो फ्रेमिङको कामहरू गर्नुभएको छ हजुरले। हजुरको क्यारियरको बिगिनिङबाटै कुरा गरौँ, हामीले थाहा नपाउँदादेखि हजुरले यो स्टार्ट गर्नुभयो, ठ्याक्कै कति वर्ष भयो दाइ?
यो लगभग अब फोटोग्राफीमा चाहिँ 52 सालदेखि हो होइन, 52 सालमा फोटोग्राफी गरेको। त्यसरी अलिकति भनौँ न फोटोको नलेज आयो, कामहरू गर्दाखेरि कसरी हुन्छ के हुन्छ भने। त्यसो भए एनालगको पालो नेगेटिभ सिस्टम थियो, डिजिटल सिस्टम थिएन होइन। त्यो पनि एनालगको पालो पनि मान्छेले धेरै मन पराएको थियो र त्यस्तै मान्छे भेटेँ, मौका पाएँ होइन, चान्स पाएँ। किनभने जस्तो भए पाउनु थिएन होइन, मेरो एउटा भाग्य पनि सम्झिन्छु, यसमा गर्व लाग्छ। अनि अर्को कुरो गर्दै गर्दाखेरि काम फोटोग्राफी काम गर्दा गर्दै प्रेरणा त आयो मेरो फ्रेमिङको। जस्तो माउन्ट लेमिनेसन थियो सुरुवातमा, माउन्ट लेमिनेसनमा अलिकता नयाँ चिजहरू आएको थियो उत्पादन होइन। जस्तो किन वाटरप्रुफ पहिला माउन्ट फोटो मात्रै टाँसेर गर्ने त्यो जमानामा थियो। त्यसपछि फेरि ल्याम्सिनको जमाना आयो, त्यो ल्याम्सिनमा सुरुवात नै मैले नै एक्सप्रेसन गरेको थिएँ। अनि त्यसको साथसाथै अनि पछि 58 सालदेखिबाट अनि यो फ्रेमिङमा चाहिँ मैले पुरा हात हालेको थिएँ।
ठ्याक्कै म फोटोग्राफरै बन्छु भनेर चाहिँ दाइको दिमागमा कसरी आयो? त्यति बेलाको सिचुएसन कस्तो थियो? 52 सालदेखि स्टार्ट गर्नुभयो भन्नुभयो होइन, त्यति बेला त्यो माहौल कस्तो थियो, त्यो परिवेश कस्तो थियो यो फोटोग्राफीको?
फोटोग्राफी फोटोग्राफी चाहिँ मलाई त्यतिखेर त धेरै इन्ट्रेस्ट थियो। जस्तो तपाईँको अब भनौँ न म बाहिर घुम्दाखेरि जाँदाखेरि म हिमाल पहाड सबै ठाउँ घुम्न पनि घुमेँ होइन, र दुःख पनि गरेँ। तर यस्तो क्यामेरा पायो भने मैले यो सिनलाई क्याप्चर गर्ने भन्ने एउटा प्रेरणा थियो। त्यतिखेर त्यो क्यामेरा भने त्यति ऊ थिएन कि, घुम्न जाँदाखेरि एकदम रमाइलो लाग्थ्यो कि। अनि गर्दै गर्दै अब कोहीसँग भने खालि त्यो टार्गेट गरिरहेको छु, म यो सपना पुरा गरेर छाड्छु भन्ने मेरो टार्गेटमा जाँदा जाँदाखेरि ठ्याक्कै त्यस्तै मान्छे फेला पऱ्यो। अब प्रेरणा भने हाम्रो बिके श्रेष्ठ भन्ने एउटा नेपालकै एउटा नाम चलेकै मान्छे हो होइन। जस्तो हर्षित फोटोग्राफी होइन, ऊ लगानी गर्ने काम म गर्ने भयो, उहाँले लगानी गर्नुभयो, उहाँले लगानी गरेर मैले काम पाएँ, काम पाएर हरेक कुरोहरू सिक्नु पाएँ र उहाँले पनि धेरै माया गर्नुभयो होइन। गर्दै गर्दै उहाँ त अब ठुलै मान्छे हो होइन, अहिले चाहिँ उहाँ चाहिँ अमेरिका गएर बस्नु भएको छ। उहाँको एकदम म उहाँको धेरै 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 आभारी छु उहाँदेखि नै।
दाइ त्यति बेला परिवेश कस्तो थियो, माहौल कस्तो थियो? किनकि यो फोटोग्राफी पेसामा अब यो मिडिया फिल्डमै भनौँ होइन, अलिकति सपोर्ट पनि हुँदैन, त्यो त्यसले के गर्ला र फोटोग्राफी गरेर के खाला र भन्ने खालको पनि एउटा प्रकारको माहौल हुन सक्थ्यो होला होइन। सिचुएसन कस्तो थियो फ्यामिलीमा, हजुरको फ्यामिली ब्याकग्राउन्ड के थियो, सपोर्ट के थियो, त्यो पनि बुझाउन दाइ।
अब म अलिकति त्यतिखेर दुःखै थियो। अब सोख त अब सपना त अब ठुल्ठुलै गर्ने, अलिकति राम्रो गर्ने भन्ने सोच त थियो, किनभने लगानीले नै अलिकति प्रेरणा दिन सकेन होइन। अब मेन कुरो मलाई के भने सपोर्ट नभएर नि म अलिकति पछाडि परेको हो, नत्र म उहिले अगाडि बढ्ने मान्छे हो है।
अझै अगाडि बढ्थ्यो।
अझै अगाडि बढ्थ्यो भने अझ छिटो हुन्थ्यो, हरेक कुराहरू भनौँ न कति डेभलप भइसक्थ्यो भन्ने मेरो सोच हुन्थ्यो। तर सपोर्ट भर्खर भर्खर सपोर्ट भनौँ न त्यो 52 53 54 साल 3 वर्ष त मैले त्यो दुःख पाएर सङ्घर्ष गरेर मैले लगानी छैन, किनभने त्यतिखेर लगानी धेरै चाहिन्थ्यो, यहाँनिर क्यामेरा किन्नु पऱ्यो, हर कुरो किन्नु पऱ्यो। त्यो 3 वर्षको बिचमा चाहिँ मैले ट्याक्सी पनि चलाएँ। म सत्य तथ्य कुरो गर्दाखेरि मैले गाडी पनि चलाएँ र अनि गाडी चलाउँदाखेरि त्यो 3 वर्षको गाडी चलाउँदाखेरि मैले अलिअलि पैसा जोगाएर इन्ट्रेस्ट कलेक्सन गरेर इन्ट्रेस्ट चाहिँ यतै नै थियो मेरो, इन्ट्रेस्ट चाहिँ यतै थियो। अब किनभने त्यहाँ त खालि स्टिङ मात्रै समात्ने, अरू केही छैन, चिन जानु हुँदैन भने मलाई चाहिँ मनमा भित्रबाट यो यस्तो काम त हुँदैन, तैपनि मलाई किन दुःख भएको थियो, मैले त्यो बाध्यता भएर गरेँ। मलाई अहिले चाहिँ जसो राम्रो भएको छ मलाई खुसी लाग्छ। दुःख गरेको फल
प्राप्ति भइरहेको छ।
प्राप्त भइरहेको छ, अझ पनि पाइरहेको, अझै पनि माया आइरहोस्।
दाइ सङ्घर्ष त हरेक फिल्डमा हुन्छ, सुरुवातमा जसलाई पनि एक प्रकारको हुन्छ नि सङ्घर्ष गर्नुपर्ने, गरेर नै एउटा राम्रो एउटा सफल व्यक्ति सङ्घर्षको उहरू पाइला चाल्दै चाल्दै नै अघि बढ्ने हो र हजुरले आज सफलता पनि प्राप्त गर्नुभएको छ जुन हामी सबैले देख्न सक्छौँ होइन। त्यो कुरा गर्नुपर्दाखेरि एक दुईवटा पल यस्ता हुन्छ नि जसले गर्दाखेरि चाहिँ आज म यहाँसम्म आइपुगेँ, त्यो नभइदिएको थियो भने मैले आज यहाँ हुने थियो भन्ने खालको हुन्छ नि एउटा सिचुएसनहरू के के थियो भन्नु न।
एकदम अवश्य, एकदम सही कुरो भयो। एकदम यो काम गर्दै जाँदाखेरि अलि नयाँ नयाँ चिज भनौँ, ओहो फलानाले यस्तो राम्रो निकाल्यो भने चाहिँ अनि त्यो मान्छे भेट्न आयो, अब त मभन्दा पनि अझ सिनियर मान्छेहरू भेट्न आउने, एटेन्ड गर्ने अनि सिक्ने मौका चाहिँ मैले धेरै चान्स पाएँ यसमा। धेरै सिक्दै थिएँ। जस्तो हरेक कुरा अब जब यो फ्रेमिङ हात हालेपछि अझै मलाई प्रेरणा त भयो, किनभने हरेक फोटोग्राफरहरूले फोटो खिच्दाखेरि हरेक कुराहरू चिज, किनभने उहाँहरूले सिकाउनु त सिकेन, तर त्यो चिजहरू चाहिँ देखेर र राम्रो चिज देखेर अब म योभन्दा राम्रो निकालौँ भन्ने एउटा कोसिसमा म अगाडि बढिरहेको। र धेरै भनौँ न नामै लिँदाखेरि नै सबभन्दा राजीव श्रेष्ठ, सुरुवात राजीव श्रेष्ठ हो, उहाँले नै धेरै मलाई सहयोग गर्नुभएको छ होइन, र सिकाउनु पनि भएको छ। लाइट सम्बन्धीको कसरी लाइट खेल्नुपर्छ भन्ने एउटा जानकारी दिएको थियो। त्यो त एनालगको पालामा सिकेको, डिजिटल बारेमा त केही सिकेको छैन एनालगको पालामा। त्यही नलेजलाई अहिले मैले डिजिटलमा अलिकति पोख्त गरेको, त्यसलाई मोडिफाई गरेँ, गर्दै गर्दै जाँदाखेरि जो सबैले राम्रै भनेको छौँ। अझै पनि यसलाई अझै फोटोको लागि ग्राफिकमा अझै नयाँ चिज ल्याउनु भन्ने सोच चाहिँ अझै छ मेरो।
जस्तो नि दाइ यत्रो 20-22 वर्षको एउटा लामो अवधिमा अनवरत रूपमा यहाँले फोटोग्राफी पेसामा चाहिँ लागिरहँदाखेरि एक दुईवटा यस्तो पल चाहिँ हुन्छ नि मेमोरेबल के, यो प्रोफेसनमा आएपछि म यो पल चाहिँ मेरो लागि एकदमै स्मरणीय छ, जहिले पनि सम्झिन्छु ओहो भनेर एउटा हुन्छ नि माइन्डमा आइरहेको छ नि, एउटा लगातार रूपमा लागिरहेको मान्छेको कुनै न कुनै पलहरू हुन्छ कि जुनले गर्दाखेरि चाहिँ हामीलाई सुन्दा पनि ओहो च्याङ्बा दाइले गरेको त्यो त्यो एउटा हुन्छ नि, र हेर्ने दर्शकलाई पनि आहा भन्ने खालको कुनै मोमेन्टहरू थियो होला, कुनै यादहरू छ होला नि दाइ?
याद त एउटा दुईवटा याद छ। कस्तो भने चाहिँ अब तपाईँको मलाई चाहिँ सबभन्दा वाह भन्ने चाहिँ फ्रेमिङमा गयो, फ्रेमिङ गर्दा गर्दा अनि फोटो खिच्दाखेरि फोटो चाहिँ धेरै मन परायो मान्छेहरूले, धेरैले मन परायो। अझ फोटो खिच्नेहरू अब भनौँ न लेडिजहरू मोडलिङहरू गर्ने मान्छेहरूले पनि अझ मैले टाइम दिएको छैन, किनभने दुईतिर काम भएर अब यसलाई पनि फोकस गर्नुपर्छ, किनभने यसबाटै पनि चिज मलाई अगाडि बढाउँछ भने यसलाई त मैले घृणा गर्नु हुँदैन, किनभने यसले नै मलाई साथ दिइरहेको छ भने दुइटाले मैले एकदम मिलाएर काम गरिरहेको छु। जस फोटोमा नि पछि यो फोटो चाहिँ धेरै 65 सालदेखि चाहिँ फोटो चाहिँ एकदम वाह वाह भन्ने मान्छेले डिजिटल आए पछाडि एनालगको पाला पनि एक दुईवटा छ होइन, डिजिटलबाट पनि धेरै आयो।
दाइ जस्तो हुन्छ नि हजुर त सेलिब्रेटीहरूको पनि एकदमै प्यारो च्याङ्बा दाइ हो होइन, धेरैजनाले हजुरलाई सेलिब्रेटीहरूले पनि एकदमै च्याङ्बा दाइ भनेपछि एकदमै मन पराउनुहुन्छ, एकदमै रुचाउनुहुन्छ। हजुरले खिचिदिएका फोटोहरू लिएपछि त्यो सेलिब्रेटीहरूले या फेरि हजुर नेताहरूको पनि फोटो धेरैजनाको खिच्नु भएको छ, उहाँहरूले दिएको कम्प्लिमेन्ट हुन्छ नि, आहा कस्तो राम्रो फोटो भनेर प्रशंसा गर्नुहुन्छ नि, सबैभन्दा प्यारो लागेको सबैभन्दा मिठो लागेको चाहिँ के थियो दाइ प्रशंसा?
प्रशंसा सबैभन्दा त अब फोटो त फोटैमा हो, खास के म अझै यसमा कन्फ्युज भयो फोटोको लागि।
जस्तो हजुरलाई हुन्छ नि फोटो हजुरले खिचेको फोटोहरू प्राप्ति पाइसके पछाडि सेलिब्रेटीहरूले नेताहरूले कस्तो राम्रो खिचेको भनेर एउटा प्रशंसा गर्नुहुन्छ नि उहाँहरूले, सबैभन्दा बढी चाहिँ सबैभन्दा एकदमै राम्रो प्रशंसा चाहिँ कोबाट पाउनु भएको थियो दाइले भन्न खोजेको हो कि?
ए सबभन्दा प्रशंसा मलाई भनौँ न अहिले तपाईँको जस्तो यो हाम्रो वर्षा राउत भयो होइन, त्यसै गरी अब भनौँ न हाम्रो के भन्छ पूजा सुनुवार, पूजा सुन्ने दलाल होइन, जस्तो पार्वती कार्की अब गायक एकदम स्टुडेन्ट गायकहरू हो होइन, चलेको गायक हो उहाँ त, किनभने पहिल्यैदेखि नै हामीले फोटोग्राफी गर्दाखेरि फोटो खिच्न आउँथ्यो अनि ए फलाना च्याङ्बा दाइ जानुपर्छ त्यहाँ राम्रो हुन्छ भनेर उहाँहरूले नै प्लानहरू बनाए। अनि त्यसको साथसाथै हाम्रो उमा श्रेष्ठ भन्ने चाहिँ उहाँले झन् एकदमै क्रिएसन भएको छ। जस्तो प्रायः जस्तो अहिले नेपालमा गायकहरूले प्रायः जस्तो मैले खिचेको फोटो प्रायः फिल्ममा बनेको छ, त्यही नै खुसी लाग्छ कि मैले खिचेको फोटोलाई धेरैले मन पराइदिनु भयो, आभारी छौँ। अब त्यसलाई पनि अझै मिहिनेत गरौँ भन्ने मेरो अझै अझै अगाडि बढौँ, अझै माया पारौँ, सपोर्ट पाऊँ भन्ने सोच।
दाइले नेतादेखि लिएर मन्त्री प्रधानमन्त्रीसँग पनि काम गर्नुभएको छ होइन, उहाँहरूसँग काम गरिराख्दा घुलमिल गरिराख्दाखेरि उहाँहरूको जीवन जिउने तरिकाहरूबाट दाइले चाहिँ के के सिक्नुभयो, के के बुझ्नुभयो, त्यो पनि अलिकति सेयर गरिदिनु न।
अब खासै म त्यति गफ गर्नु उनीहरूसँग सेयरिङ गर्नु त सकेको छैन, तैपनि अब जे होस् अब हाम्रो युवा सङ्घको एउटा के भन्छ सुमन के अरे किरण पौडेल, उहाँ एकदमै मलाई सपोर्ट गर्नुहुन्छ। किरण पौडेलकै हातबाट राष्ट्रपति विद्या भण्डारीलाई फ्रेमिङहरू फ्रेमिङ एकदमै मन पराउने, एकदमै सर्च गरेर उहाँले एकदमै खुसी, उहाँलाई खुसी भन्नु म खुसी भएँ कि एकदमै। ओह तपाईँको फ्रेमले गर्दाखेरि हरेक कुरो प्रसङ्ग पाएको छ भने मलाई गर्व लाग्छ, सुनाउनु छ उहाँहरूले होइन, सुनेको कुरा मलाई त्यस्तो हुन्छ।
दाइले चाहिँ यत्रो 20-22 वर्ष यो क्षेत्रमा लागिरहनु भएको छ, यसको बाहेक अलावा केही काम पनि गर्नुभएको छैन दाइले होइन। यो फोटोग्राफी प्रोफेसनमा लागेर दाइ जीवन चलाउन कतिको गाह्रो हुने रहेछ। फेरि मैले सुनेअनुसार दाइले चाहिँ यही प्रोफेसनबाटै चाहिँ आफ्नो जीविका उपार्जन गर्नुभएको छ, छोराछोरीलाई पढाउनु भएको छ, देश विदेश पठाउनु भएको छ अरे भन्ने पनि सुनेको छु दाइ, कतिको यो कुराहरू सम्भव भए?
त्यो दुःख पनि छ, अब धेरै कमाइ छ नि त, अब यसमा कमाइ त छ, पहिला जस्तो कमाइ अलिक कमै छ होइन, किनभने फोटोको लाइनमा सबै फेसबुकमा फोटो अब यसै मान्छेले त्यति चासो लिँदैन। फोटो खिच्ने फेरि प्राइभेसी चाहिँ पहिलाभन्दा धेरै ओभर बढी फेसन सो आइरहेको छ फोटोग्राफीमा होइन। अनि मलाई अब किनभने सङ्घर्ष त अहिले मैले फ्रेममा पनि अलिकति सङ्घर्ष गरेर हरेक कुरो नयाँ नयाँ चिजहरू निकालेर अलिकति यसले मलाई साथ दिएको छ। धेरै कमाउनु पनि सकेको छैन। मेन कुरो किनभने छोरीहरूलाई मैले पढाउनु पाएको छु र विदेश जानु पाएको छु, छोरीहरूलाई रमाउनु के अरे खुसी पार्नु पाएको छु, यही नै ठुलो खुसी। आफ्नो जीवन चलाइरहेको छु। धेरै सङ्घर्ष छ, अझ पनि मैले खासै भने बेसी पैसा कमाउनु त सकेको छैन। जो छोरीहरूलाई चाहिँ पढाउनु पाएको छु, उनीहरूलाई खुसी पार्नु पाएँ, त्यही नै खुसी हाम्रो।
त्यो पनि ठुलो कुरा हो दाइ। दाइ ठ्याक्कै भन्नुपर्दाखेरि हजुरले सुरुवाती गर्दा बेलादेखिको इन्कम कमाइलाई लिए हेर्ने हो भने र अहिले कति जति भइरहेको छ ठ्याक्कै भन्न मिल्छ कि मिल्दैन दाइ?
कमाइ त खासै त्यति कमाइ पहिला पहिला चाहिँ अलिकति एनालगको पालामा चाहिँ कमाइ थियो होइन, अहिले चाहिँ अलिकति कमाइ कम छ।
मन्थली भन्यो भने कति जति कतिको हाराहारीमा होला?
यहाँ चाहिँ हाराहारी भनेको तपाईँको अब यही स्टाफ सिस्टाफ गर्दाखेरि अब यही टोटल भनौँ न फोटोग्राफी फ्रेमिङ यताउति गर्दाखेरि 1-1.5 लाखसम्म हुन्छ। त्यतिले जीविका त बचाउनै पऱ्यो अहिले, किनभने अहिलेको भनौँ न 15-20 हजार त कोठै भाडा होइन, एउटा फ्यामिली नर्मली फ्यामिलीले 15-20 हजार त अनिवार्य चाहियो होइन, लगभग 1-1.5 लाख चाहिँ कमाइ छ। जस त्यतिले चाहिँ हामी धानिरहेको छौँ।
खुसी हुनुहुन्छ आफ्नो प्रोफेसनबाट, त्यो नै ठुलो कुरा हो दाइ।
एकदम एकदम खुसी, यति नै खुसी हो कि मलाई यही चिज पाउनु यति चाहिँ भन्यो किन मान्छे विदेश गइरहेको छ होइन, 50,000 कमाउनु पनि गाह्रो छ नि विदेशमा गएर होइन। नजाने मान्छेलाई, जाने मान्छे त पढे मान्छे त अब त्यही ठाउँमा त्यही अनुसारले कमाइ हुन्छ, तर हामी जस्तो नजान्ने मान्छेहरू त विदेशमा गएर त कति नै कमाउँछ, त्यो 50,000 बढीमा कमायो भने 50,000, त्यही पनि हामीले ऋण गरेर गएको हुन्छ, ब्याज तिर्नु परेछ। तर मैले चाहिँ अब त्यो विदेश जाने मलाई पहिला रहर पनि थियो, अनि अब यत्रो काम सिप भएको छ किन विदेश जाने भन्ने एउटा फिलिङ भयो होइन। तर मलाई बरु सङ्घर्ष गर्ने, दुःख गर्ने, अनि नेपालमै बस्ने, यही चिज निकाल्यो भने हरेक मान्छेले चिन्नु पायो, त्यही नै ठुलो हो नि सम्पत्ति त। पैसा भन्ने कुरै ऊ छैन कि, मान्छे चिन्नु र फिलिङ हुनु सम्पत्ति भनेको त्यही नै ठुलो लाग्छ मलाई। विदेश गएर पसिना बगाउनु भन्दा त आफ्नै ठाउँमा आएर पसिना बगाउँ न, यही नै हो। म त यही नै भन्न चाहन्छु कि जस्तो अहिले युवाहरू जति जति पढ्यो खुङ्गार भनौँ न ट्यालेन्टहरू मान्छे सबै विदेशमा गयो, होइन नेपालमा त केही पनि छैन कि। मलाई त्यो हिसाब पनि एउटा नेपाल त अलिक पछाडि लाग्यो नि जस्तो लाग्छ मलाई।
दाइको जस्तो सोच भएको धेरै मान्छे हुनु पक्कै पनि देशको विकास हुन्थ्यो होइन त दाइ?
हुन्छ हुन्छ, एकदम एकदम हुन्छ, अब एकदम।
दाइ अलिकति म ब्याकतिर फर्किन चाहेँ होइन, हजुरको एउटा मान्छेले कस्तो हुन्छ भने एउटा एम लिन्छ, एउटा मान्छे ठुलो हुँदै ग्रो अप हुँदै गएपछि एउटा एक प्रकारको एउटा हरेक मान्छेमा एउटा उद्देश्य हुन्छ कि म भोलि गएर त्यो बन्छु त्यो बन्छु भन्ने खालको हुन्छ। त्यसलाई अचिभ गर्नको लागि अब कतिपय चाहिँ नसकेर, दुःख गर्नु नसकेर, त्यसलाई फलो गरिराख्न नसकेर कतिपय ब्याक जान्छ, म सक्दिनँ रहेछु भनेर हार खान्छ होइन। तर एउटा उद्देश्यलाई अचिभ गर्नको लागि, प्राप्ति गर्नको लागि चाहिँ के के गर्नु पर्दो रहेछ दाइ, र हजुरले के केसम्म गर्नुभयो त यो फोटोग्राफी प्रोफेसनलाई चाहिँ सक्सेस बनाउनको लागि के के गर्नुभयो हजुरले?
सक्सेस त मैले अब भनौँ फोटोग्राफीको त अब भनौँ नि फोटोग्राफीमा खासै कमाइ त त्यति छैन, त्यही पनि यो फ्रेम गरेर मैले नयाँ नयाँ चिजहरू निकालेँ। फोटोग्राफीहरूलाई चाहिँ अलिकति पेसा पनि पाइरहेको छ, कमाइ पनि भइरहेको छ, अब मबाट पनि हरेक चिजले रोजगारी पनि पाइरहेको छ। मबाट अब भनौँ न हरेक कारखाना फ्रेमिङहरू कारखाना नयाँ नयाँ डिजाइन जति उत्पादन डिजाइन चाहिँ यहीँबाट निकालेको छु। अब म एउटा घमण्ड पिस पनि भयो, एउटा घमण्ड पनि, घमण्ड या नघमण्ड होइन, त्यो उनीहरूले सोध्न सक्छ, तर म हिसाबले चाहिँ मैले ठगेर भन्छ कि नयाँ चिज चाहिँ मैले उत्पादन गरेको हो, किनभने त्यसै चिजमा अरूले सबैले काम पाइरहेको छ। जस्तो फोटो खिच्नेहरूले वेडिङ फोटोग्राफरले खिच्यो भने फ्रेम कहाँ हाल्ने भन्दा च्याङ्गो कहाँ हाल्ने होइन, त्यो भने उहाँलाई पनि पेसा भयो, मलाई पनि पेसा भयो होइन। धेरै फाइदा खाएको छन्, उहाँलाई पनि राम्रो होस्, कसरी अगाडि बढोस् भने नेपालभरिको एउटा व्यावसायिक चाहिँ मैले गरेको छु र कोसिस भइरहेको छ।
अघि हामीले स्टुडियो भिजिट गर्दाखेरि हजुरले स्टुडियोमा त्यो फ्रेम मेकिङदेखि लिएर फ्रेम कलरिङदेखि लिएर यो फ्रेमको पुरा एउटा तयारी नेपालमै बनेका काठहरूलाई लिएर एउटा फ्रेम आफैले बनाउनु भन्नुभएको छ, आफैले गर्नुभएको छ। यो सबै कामहरूलाई लिएर एकसाथ गर्नुको लागि फोटो खिच्नु पर्यो होइन, त्यो सबै कामले एकसाथ हजुरले आफै गर्नुहुन्छ, यति मेहनत गर्नुहुन्छ दाइ। यो सबैले ब्यालेन्सिङ गर्दाखेरि, ब्यालेन्स गर्दाखेरि कतिको गाह्रो सजिलो के हुने रहेछ दाइ?
होइन, गाह्रो त धेरै गाह्रो हुन्छ, किनभने आफ्नो काम हो, भोलि केही अरूसँग गर्छ, उहाँ भाइहरूलाई पनि अब काममा राखिरहेको छ, उहाँहरूलाई पनि समस्या नपरोस् होइन। मैले के एउटा फर्मुला निकालिदिन्छु, ल यो यो गर्नु भनेर उहाँहरूलाई भनिदिन्छु, अनि त्यही अनुसार उहाँले सामान उतारिदिन्छ। अनि त्यस साथसाथै अनि मैले पार्ट टाइममा चाहिँ अनि फोटोग्राफीमा जाने। फोटोग्राफी भने मेरो खास स्टुडियो होइन, मेरो फिल्डमा गएर आउटडोर गर्नुहुन्छ होइन, आउटडोर बिहाको हरेक कुरा सबै चिज गर्न सकिन्छ।
आउटडोर गर्नुहुन्छ हजुरले प्रायः चाहिँ।
जस्तो घरमा फ्यामिली फोटो खिच्नु पनि सकिन्छ। जस्तो फ्यामिली फोटो खिच्ने बित्तिकै मैले अब एउटा फोटो खिचेपछि त्यसलाई फ्रेम हाल्नु पऱ्यो भने कहाँ जानु पऱ्यो, तपाईँ टाढो जानु पर्दैन, सबै चिज म कहाँ छ भन्ने एउटा प्रश्न छ।
ओके दाइ, हामी अन्त्य अन्त्यमा छौँ होइन, अन्त्य अन्त्यमा चाहिँ च्याङ्बा दाईको स्टुडियोमा र च्याङ्बा दाईबाट चाहिँ हामी नर्मल मान्छेहरूले पनि के के सेवा सुविधा लिन सक्ने रहेछन् त्यो पनि भनिदिनु।
सुविधा लिन सकिन्छ, हजुरले पनि गर्नु सकिन्छ कि फ्रेम यस्तो चिज छ, हजुरले पनि त्यो फ्रेमले साथीभाइहरूले सम्झ्यो भने हजुर त्यसमा पनि गर्नु सकिन्छ। अनि त्यसै गरी हाम्रो अब भनौँ न यही हातको सम्बन्धी भाइ अहिले ओरिजिनल हात आइसक्यो है, हेर्नुहोस् है, मैले बनाएको अब बहिनीले बनाएको हात आइसक्यो। अनि बहिनीहरूले पनि अब मैले फ्रेम बनाएँ, उहाँले त्यो बनाएँ, दुईवटा कमिसन हुन्छ, उहाँले पनि छिटो भयो होइन, काम भयो, मलाई पनि नयाँ चिज प्रेरणा पायो, त्यही नै खुसी लाग्छ मलाई।
दाइले चाहिँ स्टुडियोभरि फोटो फ्रेमहरू बनाएर विभिन्न सेलिब्रेटीहरूकोदेखि लिएर विभिन्न व्यक्तित्वहरूको चाहिँ फोटो सजाएर राख्नु भएको छ होइन दाइ। हजुरले चाहिँ यो हरेक एक एक फोटोहरू स्टुडियो चाहिँ हामीलाई भिजिट गराइदिनु पर्यो।
त्योभन्दा नि हाम्रो किनभने यो फोटो फ्रेम, अब फोटो मात्रै भएर पनि राम्रो हुँदैन होइन। मैले चाहिँ किनभने फोटो प्लस सँगसँगै फ्रेमिङहरू चाहिँ अलिकति राम्रो होस् भनेर देखाउने, मान्छेलाई प्रदर्शन गर्ने। किनभने यो चाहिँ पहिलो नेपालमै प्राथमिक अलि नयाँ डिजाइन खालको फ्रेमिङहरू चाहिँ निकाल्दैछौँ र अझ पनि आउँदैछ, यो प्रविधि बनाउँदैछौँ। त्यस कारणले यसलाई चाहिँ किनभने नेपाली फ्रेमलाई अलिकति उत्पादन गरेको छ। जस्तो यो काठको फ्रेम भयो है, यो काठको फ्रेममा यो सबै काठबाट बनाएको यो सबै। अनि यो पनि काठकै फ्रेम हो सबै। यो पनि यस्तो डिजाइन
हजुर, यो फ्रेमहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ दाइ?
यो काठको नेपाली प्रोडक्टहरू सबै बनाउँछ त्योबाट हो।
हजुर, नेपालबाट नै हजुरले चाहिँ
नेपालबाटै उत्पादन गरिरहेको छ। नेपालमै उत्पादन गरेर नेपालमै मैले त्यसलाई मोडिफाई बनाएर फ्रेम त पहिला पनि फ्रेममै बनाउँथ्यो, काँटीसरी ठोक्ने यताउति गर्ने हरेक कुरा थियो होइन। अहिले चाहिँ मैले अलिकति नयाँ प्रविधि ल्याएर मिसिनहरू झारेर काम गरिरहेको छु। अब यस्तै डिजाइन भनौँ, यो तपाईँको वाटरप्रुफ है, यो ल्यामिनेसन गरेर सिसा छैन यसमा, विथआउट फ्रेम देखेँ नि त राम्रो वाटरप्रुफ भने नि हुन्छ यसलाई एकदम क्रेसिङ।
वाटरप्रुफ हो।
अनि यो चाहिँ मेरो यो पनि मेरो जेठी छोरी हो, मिना तामाङ हो, आफ्नै छोरी मेरो।
वाउ, हजुरको आफ्नै छोरी।
अनि यो कान्छी छोरी हो, अहिले अस्ट्रेलिया हुनुहुन्छ।
के गर्नुहुन्छ उहाँ चाहिँ? कस्तो मोडल जस्तो हुनुहुँदो रहेछ नि त।
अहिले मोडेल त हो, मोडेलमा अफर पनि आएको थियो, तर मैले त्यति इन्ट्रेस्ट नगराएर मैले अनि उहाँलाई पढाइ नै सबभन्दा ठुलो कुरो पढाइ हो। पढाइ गरेपछि पछि अब जे इन्ट्रेस्ट लाग्छ त्यही गर्न सकिन्छ होइन। उनीहरूलाई रेखचेक गरेको छैन मैले, सकेसम्म पढाइमा ध्यान दिइरहेको छु।
या फर्स्ट चाहिँ प्रायोरिटी चाहिँ पढाइ भन्नुभयो हजुरले।
पढाइ नै हो फर्स्ट प्रायोरिटी। किन पढाइ चाहे छोरा होस् चाहे छोरी होस्, त्यो सम्बन्ध बराबर होस्, मेरो सम्बन्ध यही छ। जस्तै यो अब मेरो फ्यामिली फोटो हो, यो पनि काठकै फ्रेमको डिजाइन गरिरहेको छ यो भएर। यो पनि फ्यामिली फोटो मैले पनि खिचेको उसमा पार्टीमा के अरे इङ्गेजमेन्टको बेलामा परिवारको एक्सचेन्ज गरेर।
हजुरले चाहिँ सेलिब्रिटीहरूसँग मात्रै नभएर अरू नर्मल व्यक्तिहरूको पनि कोही आयो भने हजुरले फोटोहरू गरिदिनुहुन्छ होइन?
म आएँ भने सबै जो मैले सकेसम्म केपी ओलीदेखि हरेक नेताको मैले फोटो सबै खिचेको छु। सबै केपी ओलीले मैले जन्मदिनको बारेमा नै म उस गर्नु कोही गएको छु बालुवाटारमा, किन उहाँले पनि धेरै प्रशंसा गर्नुभएको छ। त्यसको साथसाथै विद्या भण्डारीले पनि त्यही कुरा हुन्छ। विद्या भण्डारीले नै हरेक पहिलोचोटि विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि फ्रेमिङको ठुलो फ्रेमिङ मैले नै बनाइदिएको हो। त्यसपछि उपराष्ट्रपति होइन नन्दकिशोर त भइहाल्यो। अहिले जो छ अहिलेको त के भन्छ अहिलेको उपराष्ट्रपति उहाँले पनि उहाँले खिचेको फोटो त्यहीँ छ, यहीँ छ। अस्ति हामी एक्जिबिसनमा आउनुभएको थियो, त्यो बेलामा उहाँको बेलामा भाइ उहाँले पनि धेरै प्रशंसा गर्नुभयो। मलाई खुसी लाग्छ, यस्तो गर्व लाग्छ।
दाइले नेताहरूसँग पनि धेरै नेताहरूसँग पनि काम गर्नुभयो, धेरै नेताहरूको पनि फोटो खिचिदिनु भयो होइन?
फोटो पनि खिचेको छु र फ्रेम पनि त्यत्तिकै गइरहेको छ, त्यो फ्रेम पनि त्यत्तिकै मन परिरहेको छ।
दाइ हजुरलाई मनपर्ने नेता चाहिँ को हो?
मेरो मनपर्ने नेता भनेर अब अहिले सिचुएसन त नेता त अब सबै राम्रै हो मेरो लागि होइन। अब किनभने कोही राम्रो कोही नराम्रो केही पनि होइन। अब वातावरण राम्रो बन्यो भने त नेताहरू पनि एक किसिम त होस् भन्ने मेरो भावना सोच हो होइन। किन उसलाई नराम्रो भन्ने उसलाई नराम्रो भन्ने हाम्रो कोही भावनै हुँदैन, त्यो सोच्नु पनि हुँदैन। हामी सकेसम्म यसलाई अलिकति राम्रो होस् भन्ने वातावरणले सोच छ।
यति बेला फ्रेममा चाहिँ च्याङ्बा दाईको मिसेस यानि कि म्याम, के नाम भन्नुभयो म्याम?
मेरो नानु लामा।
नानु लामा, दुईजना सँगै एउटै फ्रेममा दुईजनालाई हामीले राखिसकेका छौँ। म्याम, दाईको यो प्रोफेसनलाई लिएर हजुर चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ? हजुर।
मैले त हेल्प गरि नै रहेको छु होइन। अब मैले हेल्प त
हेल्प पनि गरेको छ, सेटिस्फाइड पनि छ। किनभने हामी दुईजना नभइकन यो प्रोफेसन एक्लैले सक्नु पनि सक्दैन होइन। किनभने अब छोरछोरीहरू पनि ठुलो ठुलो भइसक्यो, हामी एक्रेसन गरेर एकदम जे होस् हामी बिहा गरेदेखि नै हामी एकदम एकजुट भएर अगाडि बढाएको छौँ।
दाइले म्यामको चाहिँ कतिको राम्रो फोटो निकालिदिनुहुन्छ त? कतिको खिचिदिनु भएको छ?
निकाल्नु छ, निकाल्नु त अब खिच्नु त खिचेको छ, नखिचेको छँदैछ यो होइन। यो जस्तो अब मैले एक लाइटहरू सबै खिचेर गर्ने, खिच्ने मान्छेले अर्को खिचेको छु मैले,
कतिको इन्ट्रेस्ट लाग्छ हजुरलाई फोटो खिच्न?
फोटो खिच्नु ठिक ठिकै।
ठिक ठिकै मात्र।
हजुर हजुर।
त्यसो हुन्छ नि, जुनसुकै प्रोफेसनमा पनि एक प्रकारको स्टार्टिङमा स्ट्रगल गर्नुपर्छ भन्ने छ। झन् दाइ त जमानादेखिको एउटा लगातार रूपमा अनवरत रूपमा लागिराख्नु भएको छ होइन? त्यति बेला कतिपय ठाउँमा अलिकति गाह्रो अप्ठ्यारोहरू पनि परेको थियो होला। दुईजना भएर ती स्ट्रगलका दिनहरूलाई चाहिँ कसरी पार गर्नुभयो, केही सम्झिनु पर्दा एउटा मिठो मेमोरी के छ म्याम भन्नुहोस् त?
अब दुःख त धेरै गऱ्यो होइन, दुःख नगरे त यो ठाउँमा आउँदै आउँदैन, आउनै नसक्ने हो होइन। दुःख त सङ्घर्ष धेरै गऱ्यो। अब च्याङ्बा लामा भनेर चिन्नुलाई 25 वर्ष हामीले सङ्घर्ष गऱ्यो।
धेरै सङ्घर्ष गरेँ एकदम।
अहिले च्याङ्बा लामा भनेर जुन उहाँलाई चिन्नुहुन्छ नि, यो गर्नुको लागि हामीलाई 25 वर्ष लाग्यो।
धेरै धेरै सङ्घर्ष भन्ने बिचमा एकदम सङ्घर्षै भएको छ। गर्दै गर्दै अझै हरेस नखाइकन अझै यसलाई अगाडि बढाउँ। मेरो किनभने सोच मलाई एकदम ध्यान छ भने प्र्याक्टिकलमा हरेक कुरा कामकै ध्यानमा आउँछ मलाई। यसलाई नयाँ चिज के ल्याउँ, नयाँ प्रावधान के गरौँ भन्ने मेरो सोचमा फोटो प्लस फ्रेमिङ दुइटै। यो फ्रेमिङ पनि तपाईँको किन पहिला त फ्रेमिङहरू बनाउनु अहिले पनि कुरो गरिहालेँ, त्यो पनि किनभने अहिले त अलिकति नयाँ चिजहरू ल्याउने भन्ने बाटोमा अझै कोसिसमा छु। र
ओके, अझै हामी कुराकानीलाई फेरि पछि पनि जोड्नेछौँ। एकचोटि हामी अझै एकचोटि स्टुडियो भ्रमण गर्छौँ।
मेरो आफ्नै डिजाइन गरेर बनाएको काठको फ्रेम यो। अब त्यही अनुसारले मैले यो फोटो ब्याकग्राउन्ड पहेँलो अलिक येलो येलो लाइट गर्दा त्यही अनुसारले मैले यो फ्रेम तयार पारेको, सुटेबल छ होइन। मन पराइ पनि दिएको छ, कति राम्रो भनेर यसरी सबैजनाले प्रशंसा पनि गर्नुभएको छ, मलाई खुसी लाग्छ।
दाइले आफ्नै हातले आफ्नै आफ्नै देशको होइन प्रोडक्ट चाहिँ एउटा तयार गर्नुभएको दाइले।
म आफ्नै ट्राई गर्छु, एकचोटि फर्मल ल्याउँछु अनि त्यसपछि भाइहरूले बनाइहाल्छ, त्यो कुनै अपरित छैन। अब यो पनि सेतो फ्रेम हेर्नुहोस् तपाईँहरूले यसमा। अब यो सिसा पनि यस्तो तयार बन्छ, मैले समय नदिन सर। ऊ यो सिसा पनि हाम्रो भाइ उयो हेड मिस्त्री।
त्यहाँनिर दाइले दिपाश्री निरौला निर्देशक तथा नायिका दिपाश्री निरौलासँग फोटो खिच्नु भएको छ, यो कुन बेला थियो दाइ?
यो चाहिँ हामीले चाहिँ हाम्रो नेताहरूले नै युवा के अरे हाम्रो यो युवा सङ्घको खेलकुद मन्त्री यो खेलकुद के खेलाडी भइरहेको छ, कलाकार र पत्रकारको खेल भइरहेको छ, नेता र कलाकारको खेल भइरहेको थियो। त्यही बेलामा मलाई अफर आएको थियो कि तपाईँ जसरी नै आउनुपर्छ, तपाईँ उस्तो हुनुपर्छ। त्यही बेलामा फोटो पनि खिच्नु पऱ्यो। र त्यसै बेलामा किनभने अब दिपाश्री निरौला पनि हाम्रो पहिलेदेखि चिनजानै थियो, किन छक्का पञ्चा उहाँदेखि नै हामीले फ्रेमको प्रोडक्ट नै मैले गरेको थिएँ, उहाँदेखि नै एकदम लिङ्क।
दाइ अन्त्यमा एउटा रमाइलो कुरा गरेर अन्त्य गरौँ होइन। हजुरले यत्रो काम गरिराख्दाखेरि सेलिब्रिटीहरूसँग विभिन्न कलाकारहरूसँग काम गर्नुभएको छ, उहाँहरूसँग काम गरिरहँदाखेरि एउटा हुन्छ नि एउटा रमाइलो पलहरू कतिपय भयो होला नि, कतिपय यत्रो लामो समय अवधि भयो होला, एउटा रमाइलो पल सेयरिङ गरेर हामी बिदा मागौँ दाइ।
रमाइलो त रमाइलै छ, अब यो पेसा नै रमाइलो चिज छ। नयाँ चिज निकालेपछि अलिकति प्रडक्सन गरेपछि रमाइलो त रमाइलै छ। अब जस्तो कला सेलिब्रेटीदेखि लिएर हरेक कुरोहरूलाई अब सबैले मन पराइदिनुपर्छ। अब जस्तो शुभेच्छा खड्का, झरना थापादेखि लिएर हरेक कलाकारहरूले प्रायः जसो मलाई मन पराइदिनु भएको छ। जस्तो किरण केसी हो त हामी एकदम उहाँ त यहाँ आउने जाने छक्का पञ्चामा अझ फ्रेमिङहरू काम पनि सबै यहीँबाटै गरेको हो होइन। उहाँहरूलाई अब मिलाएर गरिदिएका छौँ, जस राम्रो गरेका छौँ। बजारमा पाउनुभन्दा अलिकति सुपथ मूल्यमा पाइन्छ क्यालकुलेसन गरेर, त्यही भएर साथसाथै हजुरहरूले एकदम आइदिनु भयो। अब जति पनि यो फर्सी नेटवर्क हेर्ने दर्शकहरूलाई मेरो CB Mohan and framing centre private limited तर्फबाट नमस्कार छ। र म एउटा फोटोग्राफ पेसा हो। अब म के भन्न सोचेर चाहन्छु भने अलिकति मिहिनेत गऱ्यो भने फल पाउँदो रहेछ, नयाँ चिज गऱ्यो भने चाहिँ, किनभने अहिलेको जमानाको मान्छेहरू चाहिँ अलिकति 5-6 हजार 10 हजार पैसा प्यासन भएपछि अर्कै टाइप गरेर हिँड्नुहुन्छ होइन। त्यस्तो वातावरण नबनोस्, सकेसम्म राम्रो होस्, मेरो सल्लाह सुझाव यो छ। नमस्कार।
मैले सोध्नुपर्ने क्वेसन दाइले यत्तिकै नसोधिकन आन्सर दिनुभयो र दाइको पनि यति बिजी हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो दाइ, thank you so much. हजुरको यो काम यो प्रोफेसन अझै सफलतापूर्वक हुँदै जाओस् र यो स्टुडियो पनि एकदमै राम्रोसँग चलोस्। हजुरलाई धेरै शुभकामना। Thank you so much दाइ।
Thank you so much, thank you. नमस्ते। अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद, अनि भाइलाई पनि धेरै, नाम चाहिँ अब त्यति खुलाउनु सकेन है, धेरै धेरै धन्यवाद। अनि हाम्रो फर्सी नेटवर्कलाई पनि एकदम हेर्ने दर्शकहरूलाई पनि मेरो नमस्कार छ होइन, दुई हात उम्लो जोडेर नमस्कार छ।
फर्सी नेटवर्क हेर्नकै लागि।